फाइनली दिदीको घर आइपुग्यो।
फोटो हिजो सिमरे।
लु सामान थाप्नु, म पनि बोक्न सघाइदिउँला। गाउँ त खासै उजाड त रहेनछ हौ, पानी परेर होला दिदी, हरियाली रहेछ।
बिस्तार
बिस्तार ल ल हुन्छ। अब साधन ल्याइहालेको रहेछ, अब के त, अब घाममा बिस्तार बसेर
भाइ गर्नु।
हजुर, हिँड्दै भयो
सुलुक्क जाँदा भइगयो। बसौँ गुरुजी।
बस्नु होइन, म त दिदीको घर हो, यहाँ छमछम छुमछुम गर्नु पऱ्यो, केही पाउँछु कि भनेर।
लु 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 गर्नु गर्नु।
पहिला यहाँ बसेर खाना खाएको, आगो बालेको,
के काम थियो?
दही मही खाएको नि। लै दिदी, अब त बिरानो बिरानो देख्दो रहेछु।
अनि
गुरुजीको घर कता पर्यो?
ए कसरी चढाउनु दिदी? ठुलो बोरा पो रहेछ त।
कटारी भन्दा त हाम्रो यहाँ अलिक चिसै छ।
पछि अलिकति हिउँचे सुकाउनु कि।
त्यो लगाइदिँदाखेरि यसरी हिँड्दाखेरि तर घिसिनुहुन्थ्यो अरे क्या।
ए हजुर हजुर।
त्यो कथा छ बुढोको। अनि त तल्लरी चोक अम्बरबहादुर पहिले गोर्खा मेजर हुनुभएको मगर, ऊ चाहिँ सानो अग्लो होइन, त्यो लाएर
ओ उहाँ ए उहाँ त राम राम।
ए तपाईँले पनि देख्नु भएको होला होइन?
हजुर हजुर
हो अम्बरबहादुर ऊ चाहिँ अब होइन अग्लो, हाइट पनि, मान्छे मोटो पनि।
हजुर
म त त्यो उसको पोसाक, गोर्खा मेजरको पोसाक लाउँदाखेरि त
भारी घिस्याउनु त म त सक्दिनँ।
हजुर।
हाम्रो वीरेन्द्र राजा जस्तै लाग्थ्यो क्या,
त्यो भारी घिस्याउनु सक्दिनँ।
हो ठुलो अग्लो।
झन्डै त्यस्तै त्यस्तै ड्रेस टक्क यसो गर्दाखेरि त हो म त त्यो एकाठी वीरेन्द्र राजा जस्तै पो देखियो भन्थेँ क्या।
हजुर
अनि तपाईँको ससुरा बुवाले पनि उसले पनि अब त्यो ड्रेस लाउनु पऱ्यो, अलिक हाइट कम भएको, अनि त्यो चाहिँ तल ठ्याक्कै तल भुइँ छुनुहुन्थ्यो अरे क्या।
हजुर हजुर।
त्यो यहाँ झुडाउनु पर्दो रहेछ त्यो तरहर जस्तो के क्रिस कि क्रिस के पो भन्छ, गुरुजीलाई थाहा छ।
ए हजुर होला, हामीलाई त थाहै थाहा छैन होला गुरुलाई पनि।
त्यो फोटोमा त्यो मैले चाहिँ अम्बरबहादुर
हँ?
दिदीहरू भित्र हुनुहुन्छ, तोरी पठाइदिनु हुने रे, तोरी भाग लाउँदै हुनुहुन्छ। एकैचोटि लानु नसक्ने भएर दुईचोटि लानुपर्ने। गाउँघरमा कति आनन्द, फ्रेस हावा। हेर्नु त दिदी, राम राम हरियाली बनाएछ।
ए बुहारी र कान्छी यतातिर त।
हाम्रो बुहारी साह्रै चाँगरिलो हौ। ल यस्तो
चटाक चुटुक निकै राम्रो बाँधिएको खोजेको थियो जग्गाहरू राम्रै पारिरहेछ नि।
हजुर।
ए पोहोरदेखि कोट्या कोट्या ढुङ्गा सुङ्गा छानेर कस्ता राम्रो बनाएको छ।
म चाहिँ अहिले गाउँ आइपुगेर गाउँमा घुम्दैछु। दिदी र म एकदम घुम्दैछु। दिदी र मेरो माया प्रेम यति बस्यो, दिदीलाई घर लगेर छोड्दैन पनि मान्नु भएन, सँगै हिँड्ने नै छौँ। यो चाहिँ हाम्रो घर, हाम्रो मूल घर। यो हाम्रो सुन्तला, यता मेरो देवरको घर।
सुन्तला फलेकै होला तर सबै खाएर सक्यो
अलिअलि अड्यो रहेछ दिदी, यस्तो छ। यतातिर त मकै पनि उम्रिसकेछ।
रहेछ त।
यता फर्काएर हेर्दा मकै, यता फर्काएर हेर्दा बाँझो।
यो उँधो चाहिँ अलिक छरेन होला क्या।
यहाँदेखि उँधो हेर्दाखेरि दिदीको गाउँ, हरियाली गाउँ। यता चाहिँ छरेको रहेन फेरि। सुन्तलाहरू चाहिँ
यो दुर्गेहरूले चाहिँ छोरा चाहिँ यहीँ नै घर बनायो हुन्थ्यो भन्छु क्या म त।
हरियो पऱ्यो। दुरीहरूले यहीँ बनाउने अरे पुरानो ठाउँमा भन्थ्यो त।
यहाँ बनायो भने त ऊ बाबु बाजेहरूले यस्तो दुःख गरे।
सुन्तला मात्रै होइन, आँप पनि फलेछ यसपालि।
खै गन्ध आएको
आँप त निकै बाक्लो, तराईमा भन्दा यतातिर आँप बाक्लो लाग्यो दिदी मलाई। बाटोमा आउँदाखेरि पनि माथि तल हर्देनीतिर,
अहिले
तराईमा त्यति आँप छैन बरु।
हाम्रोमा छैन।
यता यहाँ बरु राम्रै हो नि, यो सबै अड्यो भने त थाम्दैन बोटले।
यो सब अड्यो भने त जम्मै भाँच्छ पो।
टाउको यसरी बाँधेको, टाउको दुखेर यहाँ तन्केर दुखेर मर्न आँटे
त्यो यसरी बान्ने बानी थिएन।
थिएन आज चाहिँ। अब दिदी र म घुमघाम गरिसक्यो। अनि यो किन?
पानी लाउनुलाई खाल टाक्नु रहेछ नि।
हजुर,
टेकेर चाहिँ अहिले त्यहाँ रोपेर मिठो लाग्छ।
चिटिक्क परेको घर थियो होला पहिला है दिदी।
कति राम्रो थियो।
अहिले पनि राम्रो छ, तर मान्छे नबसेर बिचराले।
जस्तो बनाएको छ। अब यो घरभित्र चाहिँ म मङ्सिरमा मात्रै पस्छु, अनि त्यसपछि देखाउँछु।
भत्काएको रहेछ।
आँगन त कहाँ पुर्याइसक्यो।
यस्तो चर्चेले यहाँ त के राखेको, यस्तो यति अग्लो थिएन। सबै झेलेपछि म त यहाँ बस्दा त उसको त्यत्रो भत्केर आएछ।
बस्नु त गाउँै रमाइलो छ नि, तर के गर्ने, गरेर खान नसक्ने, बसेर खान तराई झरियो। चर्नलाई बन्धनबाट मुक्त भएर गयो चर्न खसी बाख्रा। अब खसी बाख्रा चराउने हो, गोठाले भन्ने हो। अब गाउँले जीवन बिताउनु पर्ला। ल ल ल, कति खुसी भएको, कति मजाले चरा कराएको, कु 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 गर्दै। अब जाने हो, भोज खाने हो, अनि जाने हो कटारी।
ल ल त्यहाँ बसेको लकाने त्यसै लसाम मेलो होइन
अब छुट्टिने बेला आउन आँट्यो। दिदी र मेरो एक हप्ताको सँगै बसाइ थियो।
थियो हिँड्ने बेला भयो।
हिजो सर्लक्कै कटारीको सामान सबै किनेर आइहाल्नु भयो।
भित्र पकाएको एउटा त्यो कतिले राख्छ पकाउने तर
त्यो खाँदैन होला दिदी है फेरि। सबैजनालाई बाई बाई भन्दै गाउँको बसाइसक्यो। अब
सबै ऊ नानी त्यहाँ फेरि त्यहाँ धन मुसोका त परेको है।
हुन्छ नि, ल बाई बाई दिदीहरू, बाई। अब हामी गएको।
ल बाबु ल ल हो
हुन्छ भान्जा, ल बाई बाई बाई।
त्यहाँ फेरि मुसो नआउने।
ए हुन्छ दिदी, बिस्तारै आउनुहोस् ल। हुन्छ हस् दिदी, ल गएँ ल।